TV Nepal online television.
विश्व नै एउटा कोरोना भाइरसको सन्तासबाट प्रताडित छ। धेरै ठुलो क्षति दुनियाँको अर्थतन्त्रमा, पर्यटनमा यसको क्षति भइरहेको छ। यस्तो बेलामा हामी यहाँ उपस्थित भएका छौँ। त्यस कारणले पनि त्यति अनुकूल परिस्थिति समयको हिसाबले होइन, तर पनि हामी ताप्लेजुङको एउटा यस्तै कार्यक्रम गरौँ भन्ने अलिक पहिलेदेखिको योजना मुताबिक आजको समयमा यहाँहरूलाई आमन्त्रण गरेको हो। मैले अघि पनि निवेदन गरेँ, त्यस्तो धेरै ठुलो औपचारिकता कार्यक्रमको हिसाबले पनि छैन, त्यसैले मैले नै सुरुमै यहाँहरू सबैलाई स्वागत गर्दै यो कार्यक्रम सञ्चालन गर्न लागिरहेको छु। आज अब यो नेपाल सरकारको नीति कार्यक्रम र बजेट निर्माणको समयमा हामी आइपुगेका छौँ। प्रदेशहरूले पनि आफ्नो हिसाबले त्यसको तयारी गर्नुहुन्छ, सङ्घीय सरकारले पनि त्यसको तयारी गर्छ, स्थानीय तहले पनि त्यसको तयारी अब सुरु गर्नुभएको छ। मूलत आजको कार्यक्रममा ताप्लेजुङ जिल्लाको लागि आउने सालको अथवा आगामी दिनहरूमा भनौँ, आउने साल मात्रै नभनौँ, आगामी वर्षहरूमा, आउने 3 वर्ष, आउने 5 वर्ष, आउने 10 वर्षमा हामीले के कस्ता आयोजनाहरूलाई मुख्य प्राथमिकतामा राखेर जानु उपयुक्त होला भनेर ताप्लेजुङका विद्वत मित्रहरूसँग सरसल्लाह लिनको लागि, सुझाव लिनको लागि नै मैले यो कार्यक्रमको आयोजना गरेको हुँ। हामी सबैलाई थाहा छ, ठुलो जनआन्दोलनपछि कुनै न कुनै परिवर्तनहरू मुलुकमा हुनुपर्छ, खास गरेर विकास निर्माणको हिसाबले। 2046 सालको परिवर्तनपछि हाम्रो देशको अर्थतन्त्रमा ठुलो बदलाव आएको छ। विशेष गरी पूर्वाधारको विकासमा, शिक्षा, स्वास्थ्य, त्यस्तै सूचना सञ्चार लगायतका क्षेत्रमा एक किसिमले भन्यो भने ठुलो क्रान्ति नै आएको छ। यतिले मात्रै पुगेको छैन, हामीले यसलाई अब विकासलाई पनि गुणस्तरीय विकासमा रूपान्तरण गर्नुपर्नेछ। गाउँ गाउँमा सडकहरू पुगेका छन्, बाटोहरू पुगेका छन्, तर ती बाटोहरू गुणस्तरीय छैनन्। त्यसैले अब हाम्रो आगामी दिनको फोकस भनेको यसलाई कसरी गुणात्मक बनाउने, क्वालिटी कसरी दिने भन्ने अबको फोकस हो। त्यस्तै शिक्षा, स्वास्थ्य लगायतका कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ। हाम्रो टुरिज्म बोर्डको सिइओ सर पनि आउनुहोस् न, त्यस कारणले त्यसमा ध्यान दिनुपर्नेछ। अब ताप्लेजुङको सम्बन्धमा आन्तरिक हिसाबले जिल्लाभित्र सडक सञ्जालहरू धेरै नै ठाउँमा पुगेका छन्। अब केही वडा बाहेक, मेरो विचारमा दुईवटा वडा बाहेक गाडी नगुड्ने कुनै पनि वडा छैन। अब त्यो हाम्रो लागि एउटा राम्रै कुरा हो। तर त्यसलाई सबै सिजनमा चल्ने बनाउनु अबको हाम्रो चुनौती छ। पर्यटनको हिसाबले ताप्लेजुङ धेरै महत्त्वपूर्ण छ। अब अहिले म स्वयं त्यो मन्त्रालयमा पनि भएको हुनाले त्यसमा केही जोड गर्नुपर्ने ठाउँमा म छु। त्यसैले आजको छलफलमा त्यो विषयमा पनि यहाँहरूको सुझाव मैले अपेक्षा गरेको छु। सडक सञ्जालको हिसाबले हामी केही सडकहरूमा बढी जोड गरिरहेका छौँ। एउटा तमर करिडोर जो ताप्लेजुङलाई जोड्नको निम्ति एउटा छोटो बाटो हो, त्यसमा हामीले अलिक जोड गर्दैछौँ। अर्को मदन भण्डारी मार्ग जो बसन्तपुरबाट छ, यसमा हामीले जोड गरेका छौँ।
यो दुईटा सडकहरूलाई स्तरीय ढङ्गले ताप्लेजुङसम्म जोड्न सकियो भने तराईसँगको हाम्रो यात्रा अत्यन्तै छोटिनेछ र अरू व्यावसायिक हिसाबले पनि त्यसले ठुलो लाभ ताप्लेजुङले लिन सक्नेछ, जसलाई हामी कोलाङचुङगोला हुँदै तिब्बतसँग जोड्ने योजनामा छँदैछौँ। नेपाल सरकारले 9वटा उत्तरी नाकाहरूलाई तिब्बतसँग जोड्ने 9वटा नाकाहरूलाई प्राथमिकतामा राखेको छ र त्यो कोलाङचुङगोला पनि एउटा छ। त्यसैले त्यस हिसाबले यो उत्तर दक्षिण राजमार्गको सबभन्दा छोटो चीनसँगको र भारतसँगको सबभन्दा छोटो सडक यातायातको रूपमा रहनेछ। त्यस्तै हवाई पूर्वाधारको हिसाबले हामीसँग एउटा मात्रै विमानस्थल छ। त्यो विमानस्थललाई अहिले मौसमको प्रतिकूलताले सबै सिजनमा चल्न सकिरहेका छैन। त्यसलाई सकेसम्म धेरै सिजनमा, सबै सिजनमा चल्न सक्ने गरी त्यसको रूपान्तरण गर्ने योजनामा हामी छौँ र केही कामहरू त्यसमा थालिएको छ। त्यस्तै पर्यटनको हिसाबले हामीसँग आन्तरिक पर्यटनको रूपमा पाथिभरा हो, त्यस्तै तिमुङ पोखरी, खुङपुङे झरना, मिल्के जलजले यी प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। बाह्य पर्यटकको हिसाबले कञ्चनजङ्घा, अरू ट्रेकिङहरू यी हाम्रा चाहिँ बाह्य पर्यटकको हिसाबले ध्यान दिनुपर्ने कुराहरू छन्, त्यसमा हामी लाग्नुपर्नेछ। झन्डै 60वटा सामुदायिक विद्यालयहरू, माध्यमिक विद्यालयहरू छन्, तिनीहरूको भौतिक संरचना साथै गुणस्तरीय शिक्षाको कुरामा हामीले जोड दिनुपर्नेछ। स्वास्थ्यको हिसाबले सर्वसुलभ र सबै गाउँपालिकामा सरकारको योजना कमसेकम पनि 15 बेडको अस्पताल बनाउने भन्ने छ, त्यो कुरामा हामीले जोड दिनुपर्नेछ। र यसरी हामी कृषिको रूपमा खास गरी अलैँची लगायतको उत्पादनले ताप्लेजुङलाई एउटा ठुलो आर्थिक हिसाबले टेवा दिएको थियो। पछिल्लो दिनमा अलैँचीको उत्पादन पनि घटिरहेको छ र मूल्य पनि घटिरहेको छ। यसले हाम्रो कृषकहरूलाई चिन्तित बनाइरहेको छ, हामी सबैलाई चिन्तित बनाएको छ। त्यो कुरालाई पनि हामी एउटा छलफलको विषयमा राख्नेछौँ। यी लगायत अन्य विषयहरू जो हाम्रो ताप्लेजुङको समग्र विकास निर्माणसँग जोडिएका र त्यसले ताप्लेजुङको सामाजिक जनजीवनलाई समेत प्रभावित गर्ने, हाम्रो प्रति व्यक्ति आयलाई बढाउने, जिल्लामै रोजगारी सिर्जना गर्ने लगायतका आयोजनाहरूमा कसरी हामी जानुपर्ला। पछि एउटा अलिक अनुकूल स्थितिमा हामी ताप्लेजुङको एउटा लगानी सम्मेलन गर्ने सोच बनाइरहेका छौँ, इन्भेस्टमेन्ट समिट ताप्लेजुङमै। देशभित्रका देशबाहिरका लगानीकर्ताहरूले ताप्लेजुङमा यिनै पर्यटन, जलस्रोत, सडक लगायतका क्षेत्रमा लगानी गर्न सक्छन्, निजी क्षेत्र पनि आउन सक्छ। अहिले केही हाइड्रो पावरहरूको निर्माण कार्य अगाडि बढी नै रहेको छ। अब छिट्टै ताप्लेजुङबाट पनि केन्द्रीय प्रसारण लाइनमा विद्युत जोडिँदैछ। त्यसका निम्ति प्रसारण केन्द्रहरू, सब स्टेसनहरूको निर्माण कार्य पनि बढी नै रहेको छ। यसरी हामी समग्रतामा हाम्रो एउटा ताप्लेजुङको आम जनसमुदायको आर्थिक उन्नतिका लागि एउटा आत्मनिर्भर बन्न सक्ने वातावरण बनाउनका लागि के के विषयमा मुख्यतया हामी जोड गर्ने। अब अहिले सङ्घीय शासन प्रणालीको हिसाबले हामी गएको अवस्थामा फेरि हाम्रा फोकसहरू तहगत हिसाबले अलग अलग छन्। हिजो केन्द्रीय नीति र बजेटको प्रणालीबाट जाँदा मूलतः गाउँ गाउँका सानातिना आयोजनाहरू पनि केन्द्रले नै ती आयोजनामा रकम विनियोजन गर्ने प्रणाली थियो। तर अहिले अब हामी प्रदेश र स्थानीय तहमा पनि गइसकेको अवस्थामा केन्द्रबाट मूलतः हामी अलिक ठुला आयोजनाहरू मात्रै त्यसमा ध्यान दिनेछौँ। मझौला खालका आयोजनाहरू प्रदेशबाट हुनेछन् र अलिक साना खालका आयोजनाहरू स्थानीय तहबाटै बजेट विनियोजन हुनेछन् र त्यसको कार्यान्वयन पनि हुनेछ। यो प्रणालीमा हामी छौँ। आज हामी यो तहगत हिसाबले पनि सुझावहरू, राय सल्लाहहरू यहाँ राख्न सक्छौँ। म यिनै कुरा भन्दै आज अब कसले बोल्ने भन्ने पनि यहाँ केही छैन, हामी सबै बोल्न सक्छौँ। तर मुख्यतः अलिक हाम्रो अगुवा साथीहरू, पूर्व मान्यज्यूहरू, राजनीतिक हिसाबले प्रतिनिधित्व गर्ने साथीहरू, अब विभिन्न हामीसँग सरकार केन्द्र छ, ताप्लेजुङ समाज छ, पालिका पालिकामा हाम्रा चाहिँ त्यस्ता समाजहरू छन्। त्यस हिसाबले पनि यो संस्थागत प्रतिनिधित्व गर्दै पनि हामी केही कुराहरू राख्न सक्छौँ।
TV Nepal online television.